यहाँ देख्न सक्नुहुन्छ अर्डरहरू हैन, दुई पन्ना फुल भइसकेको छ। सो ल गाइज, मैले चाहिँ अघि तपाईहरुलाई उता भिडियो इन गर्नुभन्दा अगाडि अलिकति सानो गरेको थिएँ हैन। आज चाहिँ महिला चाहिँ के भन्छ त्यो कस्तो भयो भने निमासु लार्नाका जाने जुन इन्टरसिटी बस उतापट्टि है, त्यहाँनिर एकजना बहिनीले चाहिँ बिचरा झोला त्यहीँ रुङ्नुपर्छ भनेर चाहिँ त्यहीँ बोलायो हैन। म चाहिँ अब जानु चाहिँ मानेको थिइनँ, अहिलेसम्म चाहिँ गएको थिइनँ त्यहाँनिर, त्यहाँ जानु पाउँदैन मलाई थाहा थियो कि स्कुटी हैन। अनि ठ्याक्कै त्यो बहिनीले पनि अब रिक्वेस्ट गर हैन, उसको साथी उता गएको छ झोला रुङ्नुपर्छ दाइ भन्ने खालको स्वाट्टै देखाएको ठ्याक्कै पुलिस रहेछ गाइज हैन। यहाँ हेर्नु फाइन हो हैन, अब 25 रुपियाँ फाइन हानेको छ। यो चाहिँ पहिलोचोटि भएर अरे हैन, अब नेक्स्ट टाइम चाहिँ त्यस्तो भयो भने चाहिँ खतरै फाइन हान्छ अरे क्या। त्यसले गर्दाखेरि रुल्स रेगुलेसन भनेको चाहिँ एकदम सबैको लागि इम्पोर्टेन्ट कुराहरू हो हैन। अनि जतिजनाले त्यो इन्टरसिटी बसमा मगाउनुहुन्छ त्यता नमगाउनु होला है, म त्यहाँ आउन सक्दिनँ, मलाई थाहा थियो है। थाहा हुँदा हुँदै पनि म जबरजस्ती गएको हो क्या, त्यो बहिनीले चाहिँ रिक्वेस्ट गरेको कारणले ठ्याक्कै आज फाइन परिदिएको है। अनि त्यो गएर एकदमै गाह्रो भयो क्या गाई चाहिँ। अब त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्छ उता अर्को सानो लोकल बस स्टपमा त्यता केही फरक परेन होइन, त्यता चाहिँ त्यहाँ स्कुटी राख्ने ठाउँ पनि छ। सो तपाईँहरूलाई त्यहाँ चाहिँ नमागिदिनु होला भन्न चाहन्छु गाई चाहिँ। बिहानदेखि केही पनि खाएको छैन है तपाईँहरूको लागि भनेर, एकदमै कुदे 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 कुदेको यस्तो बस्दा बस्दा यस्तो ढाड पनि दुख्ने रहेछ है। सो जतिजनाले नेपाली फुडी हेभनलाई साथ सपोर्ट र माया गरेर अर्डर गरेर खाइदिनु भयो सम्पूर्णलाई thank you so much भन्दै अब म पनि छुटिन चाहन्छु। धेरै रात पनि परिसक्यो होइन, अब फेरि बिहानै कुद्नु पनि पर्ने हुन्छ, भ्लग पनि एडिट गर्नुपर्ने हुन्छ है। यस्तो दुःख छ भ्लग गर्नु, खाना डेलिभरी गर्नु लास्टै दुःख छ क्या। सो
मिठो होस् बरु 15 युरो लिनु क्या भाइ, खाना चाहिँ मिठो होस् होइन?
ट्राई गर्नु न तपाईँहरू।
होइन, अनि नखाएको त तपाईँको मैले।
ए हो, मिठै छ?
अनि मिठै छ। अस्ति यहाँ सीता पार्कमा नि त्यहाँ चाउमिन पनि ल्याइदिनु भएको थियो
के अस्ति उयो खाएको, चाउमिन खाएको?
अँ
पार्कमा, घरमा भातै ल्याइदिनु भएको नि एकपल्ट।
ए त्यो घरमा भात ल्याइदिनु भाइ।
ल हजुर,
मसाङ ताबी, याचु मसाङ ताबी।
अलिअलि बुझ्छु मात्रै, फर्काउनु त आउँदैन नि। छैन भने जति छ त्यति चाहिँ बुनु,
छ छ। कति मजा भनेको छ छ।
आज 3 एक पो आएछ त्यो एउटा एक फेरि।
छोड्दैछ त भयो। हेलो हेलो, सन्चै हुनुहुन्छ?
अनि के मैले शुक्रबार कल गरेको थिएँ, मैले अलिक ढिलो भनेको थिएँ, अलिक छिटो हुँदैन, 12 बजीसम्म ल्याइदिनु न ल।
हजुर। कति नम्बर थियो तपाईँको?
मैले रञ्जना पोर्क सुप भनेको।
ए 6वटा खाना भन्नुभएको? 12 बजे? गाई च्यार आज बिहान बिहानै फाइन हान्थ्यो, के भन्छ निमासो जाने बस पार्कतिर, त्यहाँ बहिनीले चाहिँ त्यता ल्याइदिनु भनेर त्यता छिराएको, प्लाट्टै फाइन हानिदिएको गाइस। ल अब फेरि म तपाईँलाई कसैले
अब कसैले ल्याइदिनु भएको अनि माया बस्यो भने त यसरी।
त्यही त
आमामा के हो भेट गर्नु, के हो बिहान बिहान के छ हालखबर?
के छ तपाईँको? तपाईँ दसैँदेखि बेपत्ता साथीभाइहरू यार, तपाईँ यार हावामा।
अनि तपाईँ हावा कता कता?
म चाहिँ अब छुटिन चाहन्छु है। तपाईँहरू सबैजना स्वस्थ व्यस्त रहनुहोला। फेरि पनि आउनेछु म कुनै भिडियो लिएर है। अनि साइप्रसको बारेमा तपाईँहरूलाई बुझ्नु केही इच्छा छ भने प्लिज कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि म अघिल्लो भिडियोमा तपाईँहरूलाई जानकारी दिने नै छु। हेलो हाई नमस्ते सेवारो अनि good morning from Cyprus guys है। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। So welcome back to my new day new vlog है। आज सन्डे हो, सबैलाई थाहा छ। अनि तपाईँहरूको दिन एकदमै सुखमय बितोस् भन्न चाहन्छु। अनि जतिजनाले मलाई साथ सपोर्ट र माया गर्नुभएको छ thank you so much सबैजनालाई। नेपाली फुडी हेभनलाई यति धेरै साथ सपोर्ट र माया गर्नुभएको छ। अनि आउँदै दिनहरूमा पनि यस्तै मायाको अपेक्षा गर्दै वान सेकेन्ड साइप्रसवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु है। सो आजको दिन सन्डे हो, अब सुरु भइसकेको छ होइन। अनि अब चट्टसँगले चाहिँ अर्डरहरू अस्तिदेखि नै आएको छ होइन। अब चाहिँ अचारहरू भएको यो ब्रेकफास्ट होइन, यहाँ देख्न सक्नुहुन्छ अर्डरहरू होइन, दुई पन्ना फुल भइसकेको छ। सो आज पनि म बिजी छु, आज चाहिँ घर घरमै कुद्नुपर्ने हुन्छ धेरै जसो दाजुभाइ दिदीबहिनीहरूले घर घरमै अर्डर गर्नुहुन्छ। सो मसँग जोडिराख्नुहोला। अनि तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर पनि माया गर्नुहोला। अनि मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि सेयर पनि गर्नुहोला है। अनि तपाईँहरूले प्रश्न पनि गर्नुहोला, तपाईँहरूलाई के नबुझेको कुराहरू है साइप्रसको सम्बन्धी अथवा कामको सम्बन्धी, म त्यसलाई पनि एक्सप्लोर गर्ने कोसिस गर्नेछु गाइस। ल अब भेट्नेछौँ हामी दिदीबहिनीहरूसँग। ल नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते भाइ, सन्चै छु।
त्यता स्कुटी लान दिँदैन त्यही भएर क्या।
भाइलाई दुःख भयो भाइ।
होइन ठिकै छ, केही फरक पर्दैन।
कति भयो?
तपाईँहरूको 48 भएछ दिदी।
48।
हजुर ल दिदी, ल धन्यवाद दिदी, फेरि फेरि सम्झिनु होला।
धन्यवाद। आमै महिनै पछि सम्झिन्छु भाइ।
ल दिदी म नि अलि हतार हतार छु, तपाईँहरू कहाँ घुम्नु जानु हुनुभयो भने
हुन्छ हुन्छ हजुर।
उता टाढो जानु हुने लिमासुलहरू?
आइनाबा जाने।
ए ल रमाइलो गरेर आउनु दिदी है। ल दिदी हस्। सेवारो सोल्टिनी, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। तपाईँलाई कसैले
अब कसैले ल्याइदिनु भएको अनि माया बस्यो भने त यसरी
त्यही त माया त गर्नु पऱ्यो भने सोल्टिनीलाई त अनि गाह्रो पर्छ त।
त माखान सोल्टी
18 रुपियाँ दिनु।
18।
ल धन्यवाद। भुजा र चटपटे चाहिँ सोल्टीको यादमा बनाएर खानु ल। ल बाई बाई।
आमामा के हो भेट गर, के हो बिहान बिहान के छ हालखबर?
के छ तपाईँको? तपाईँ दसैँदेखि बेपत्ता साथीभाइहरू यार, ठेट तपाईँ यार हावामा।
अनि तपाईँ हावा कता कता?
यहाँ सोल्टिनीकोमा
ल म गएँ, हतार छ।
हो।
हजुर काम छ, एयरपोर्ट पुऱ्याउनु छ।
के छ काम त अब? के एकजनालाई?
लक्ष्मणलाई।
ए लक्ष्मणको आज फ्लाइट हो।
हो ल ल ल है।
ल शुभ यात्रा भनिदिनु ल। ल ल त ल। साथीहरू कुदाकुद छ। सन्चै हुनुहुन्छ नि?
भुटान पनि भनेको थियो भयो।
हजुर।
भुटान त भनेन होला नि त्यसले।
भुटान त भनेन, भुटान त यहाँ त के त्यो के भन्छ कलेजो र फोक्सोहरू त पाउँछ, आन्द्रा पाउँदैन नि।
ए कति हो?
तपाईँको घरको 28 युरो खुजुरा दिनु है मलाई।
हो अब सिक्का त छैन होला।
6 सिक्का मसँग।
Thank you so much.
ल धन्यवाद तपाईँहरूलाई, फेरि फेरि सम्झिनु होला। ल म अलिक बिजी छु, इन्जोय गर्नु होला है त।
धन्यवाद।
ल धन्यवाद। पुलिसले पक्रेर अलिक ढिलो भयो क्या,
16 युरो होइन? किन?
त्यो एउटा बहिनीले निमासुल जाने बस पार्कमा आउनु न भनेर त्यता छिराएको, पुलिसले आएर फाइन हान्ने गयो भने त्यता छिराउनु पाउँदैन। ल धन्यवाद दिनु। गाइस यार आज बिहान बिहानै फाइन हानिदियो, के भन्छ निमासुल जाने बस पार्कतिर त्यहाँ बहिनीले चाहिँ त्यता ल्याइदिनु भनेर त्यता छिराएको, प्लाट्टै फाइन हानिदियो गाइस। ल अब फेरि म
कति हो दाइ?
18 युरो होला।
धन्यवाद।
धन्यवाद। हेलो हेलो दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ नि? ल धन्यवाद बुनु है। हजुर हजुर। मेरो एउटा ब्याग पनि किन्नुपर्ने भएको छ। हेलो हेलो बुनु, सन्चै छौ?
हजुर।
ल त्यो पनि पक्र।
कति हो दाइ?
34
हजुर 34।
34 34। अँ
हेलो।
हेलो हेलो, सन्चै हुनुहुन्छ?
अनि के मैले शुक्रबार कल गरेको थिएँ, मैले अलिक ढिलो भनेको थिएँ, अलिक छिटो हुँदैन?
हजुर।
12 बजीसम्म ल्याइदिनु न ल। मैले 6
कति बजी नम्बरतिर भयो? ए 6वटा खाना भन्नुभएको?
रञ्जना
पर्क सुँगुर भनेको थिएँ नि, अब 12 बजी भित्र।
12 बजे? 12 बजे ल्याइदिनु?
ए कति टाइम हुन्छ तपाईँलाई?
12 बजेभित्र?
पख्नु है दाइ एकछिन।
ल ल ल
छिटो भने छिटो पनि ल्याइदिनु, अलिक ढिलो हुन्छ कि बहिनी रिसाउँछ कि भनेर क्या।
ल ल ठिक छ। भनेपछि 11 बज्यो, अब ल्याइदिन्छु नि त 11:30 बजेतिर।
ओके ल।
ल हस् हुन्छ, धन्यवाद। के भयो, पैसा पुगेन?
मसँग यहाँ कोइन रहेनछ क्या, त्यही भएर। मोमोको कति हो दाइ?
5 रुपियाँ।
5।
अँ
कोइन छ होइन यहाँ?
छैन भने जति छ त्यति चाहिँ बुनु,
छ छ।
छ छ।
आज 3 ए एक पो आएछ, देऊ त एक फेरि।
छोड्दै छोड्दै भयो। ल धन्यवाद बुनु, फेरि फेरि सम्झ।
Thank you.
अँ तपाईँहरूले अलिक छिटो भन्नुभयो अनि
त्यही त, म चाहिँ बहिनीहरूले ढिलो हुन्छ होला भनेर क्या। कति भयो हाम्रो?
तपाईँहरूको 36 भएछ।
36। ओके। याथुङ मासाङ ताबी, याथुङ मासाङ ताबी
हजुर। अलिअलि बुझ्छु मात्रै, फर्काउनु त आउँदैन नि।
आउँदैन। ओके ओके, thank you.
ल त के लिम्बू तपाईँ?
आउँदैन।
हाङदेङबे? ओहो ल धन्यवाद, फेरि फेरि सम्झिनु होला।
Thank you है। Okay bye. ओके.
ए तपाईँको 44 होइन लास्टमा नम्बर?
हजुर
लौ बुन्नु यो तिम्रो।
मेरो होला नि। कति भयो? सन्चै हुनुहुन्छ?
अँ एकदम सन्चै। तपाईँको दुईवटा खाना होइन?
हजुर दुईवटा फोन।
तिमीले के के भनेको थियो बुनु? एकछिन पख ल बुनु, म कल ब्याक गरिहालेँ।
मैले दाइ
अँ
2 प्लेट पोर्क मोमो अनि 1 प्लेट चिकन मोमो, 1 प्लेट पोर्क चाउमिन अनि भात पोर्क।
अँ अँ ल तिम्रो 26 रुपियाँ भयो।
मेरो 26 रुपियाँ। ए सरी।
तपाईँको चाहिँ 12 युरो।
हजुर
12 15। ल तपाईँको।
गर्नुहोस् त दाइ, 6 युरो छ कि नै?
ल धन्यवाद, ल धन्यवाद बुनु, केही फरक पर्दैन।
6 युरो छ कि नै? गर्नु गर्नु दाइ, गर्न चाहिँ गर्नु। Thank you दाइ।
ल धन्यवाद, हस् हुन्छ। कता हो? अँ अँ हो हो,
कति सक्नुहुन्छ तपाईँ?
ल लिनु
कति हो?
13 युरो।
छ मसँग 10 रुपियाँ दिनु त, म अरू 3 दिन्छु। ल मिठो बरु 15 युरो लिनु क्या भाइ।
खाना चाहिँ मिठो होस् होइन?
ट्राई गर्नु न तपाईँहरू।
होइन, अनि नखाएको त तपाईँको मैले।
ए हो, मिठै छ?
अनि अँ मिठै छ। अस्ति यहाँ सीतापार्कमा नि त्यहाँ त्यहाँ चाउमिन पनि ल्याइदिनु भएको थियो
के अस्ति उयो खाएको, चाउमिन खाएको?
अँ अँ
पार्कमा, घरमा भातै ल्याइदिनु भएको नि एकपल्ट।
ए, त्यो घरमा भात ल्याइदिनु भाइ।
अँ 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 अँ।
ल धन्यवाद दिदी, रमाइलो गर्नु होला है त। ल अँ भन्नु त।
नमस्ते दाइ, सन्चै?
नमस्ते, ठिकै छ एकदम।
एकदम दाइ।
हजुर छ कति बजीतिर?
हजुर,
आधी घन्टा जति लाग्छ होला टाइम।
क्यास त ल्याएन, त्यो
केही फरक पर्दैन, छोड्दै त्यसो भए।
म तपाईँलाई एकाउन्ट ल दाइ, thank you so much यार दाइ।
अँ ल ल ल ल ल भाइ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ?
एकदम सन्चै। ल लिनु त। ल धन्यवाद बनाउनु।
धन्यवाद।
हस्। No, I think is coming sister.
He was busy. 26.
Okay, thank you. के छ, हामी सन्चै छौँ?
कहाँ हामी सबै सन्चै छौँ।
के हो यो फेरि? के छ अनि नयाँ नौलो? कति त्यो चाहिँ कति रुपियाँको? कति रुपियाँको यो?
यो सिटीमा
के हो यो? के छ खबर? सबै ठिकै छ नि?
ठिक, तपाईँ के छ खबर? अरू ठिक छैन?
अरू त सबै ठिकै छ। यसो गरौँ, हाँसी साथ दिनु त।
केही नगर, केही पनि नगरौँ। यो दाजुभाइमा हिसाब किताब पछि देखा जाएगा। यो छोडिदियो, यस्ता यस्ता छोटा छोटा मोटा हिसाब किताब छोडिदियो, मेरो अगाडि त नगर।
नाच्चा कुरो
ए कहाँ के नगर है फेरि।
मोमोको छोडिदिन्छु क्या मैले।
राख न, के राख। ए हामी आउँदै गरौँला कुनै दिन।
साथीभाइहरूले गाह्रो छ आज चाहिँ अलिक फ्री फ्री अरे।
छैन भएको फ्री, यो मान्छेलाई फ्री भनेको त्यहाँ भरिसक्यो, यता फ्री भनेको त्यो चार टेबल भरेर मान्छेहरू लाइन
अहिले म सँगसँगै पनि एउटा गाडी यता फुत्त छिर्यो त, सेतो गाडी।
के बोला लिएर आयो क्या, त्यत्रो देखिने ल यता यता यता
ऊ चाहिँ मेरो अगाडि केटी थियो यार।
मान्छे फुल भइदिरहेन, अर्डर लाइन लागिरहेको अब बसिरहेको 2 वर्ष आनन्दले बसेको आज।
गाह्रो छ होइन? अब तातिन्छ नि त बेलुकाको मौसम। ल म नि हतार हतार छु, भेट्दै गरौँला,
ल भेट्दै गरौँला, ल खाँदै गरौँला, खाउँ
खाँदै गरौँला, भेट्दै गरौँला होइन? ल ल धन्यवाद है।
ल हुन्छ, बाई बाई।
ल सुन्तला पाकेर रातै छ होइन? त्यो टाउको चिलायो। हेलो, ए ल म फोन गरिदिन्छु ल। सन्चै छौ नि?
सन्चै तपाईँ
सुन्तला
छैन है।
अँ ल ऊ त्यो मैले ऊ ल्याइदिएको छु तिमीलाई, चाउचाउ।
Thank you दाइ। Thank you.
ल ल गाइस, यो चाहिँ लास्ट डेलिभरी हो होइन, बहिनी आउँदैछ। अनि सो के भन्छ, सो अब म पनि भ्लग पनि इन गर्नुपर्ने हुन्छ होइन। अब 7 बजिसक्यो, अनि नुहाइधुवाइ गरेर खानासाना पनि खानुपर्ने हुन्छ। सो बिहानदेखि केही पनि खाएको छैन है तपाईँहरूको लागि भनेर। एकदमै कुदे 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 कुदेको यस्तो बस्दा बस्दा यस्तो ढाड पनि दुख्ने रहेछ है। सो जतिजनाले नेपाली फुडी हेभनलाई साथ सपोर्ट र माया गरेर अर्डर गरेर खाइदिनु भयो सम्पूर्णलाई thank you so much भन्दै अब म पनि छुटिन चाहन्छु। धेरै रात पनि परिसक्यो होइन, अब फेरि बिहानै कुद्नु पनि पर्ने हुन्छ, भ्लग पनि एडिट गर्नुपर्ने हुन्छ है। यस्तो दुःख छ भ्लग गर्नु, खाना डेलिभरी गर्नु लास्टै दुःख छ क्या। सो मलाई चाहिँ एकदमै प्यासन हो है मेरो चाहिँ भ्लगिङ गर्नु यताउति अलिकति सोसियल मिडियामा पनि अलिकति चहल पहल दिनु मन लाग्छ क्या। सो आशा गर्दछु तपाईँहरूलाई ठिक लाग्यो होला खानाहरू सबै कुराहरू। अनि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मेरो च्यानलमा के भन्छ सब्सक्राइब पनि गर्नुहोला। अनि तपाईँहरूलाई नेपाली फुडी हेभन रको के भन्छ टिकटक आइडी चाहिँ एकदमै फलो गर्नुहोला है, किनभने मलाई छिटो 10,000 फलोवर्स पुऱ्याउनु पर्नेछ।
So one second, thank you so much. अनि तपाईँहरू पनि जाडो बढी छ साइप्रसमा है, स्वस्थ रहनुलाई व्यस्त रहनु होला। अनि के भन्छ आज म के भन्छ घरमा गएर नि आज चाहिँ म एकदमै फाइन परेको थिएँ क्या है। कस्तो भयो भने अहिले चाहिँ त्यो क्लिप चाहिँ म घरमा गएर गरौँला है। सो ल गाइज, मैले चाहिँ अघि तपाईँहरूलाई उता भिडियो इन गर्नुभन्दा अगाडि अलिकति सानो उ गरेको थिएँ होइन। आज चाहिँ मैला चाहिँ के भन्छ त्यो कस्तो भयो भने निमासु लार्नाका जाने जुन इन्टरसिटी बस उतापट्टि है, त्यहाँनिर एकजना बहिनीले चाहिँ बिचरा झोला त्यहीँ रुङ्नुपर्छ भनेर चाहिँ त्यहीँ बोलायो होइन। म चाहिँ अब जानु चाहिँ मानेको थिइनँ, अहिलेसम्म चाहिँ गएको थिइनँ त्यहाँनिर, त्यहाँ जानु पाउँदैन मलाई थाहा थियो कि स्कुटी होइन। अनि ठ्याक्कै त्यो बहिनीले पनि अब रिक्वेस्ट गर होइन, उसको साथी उता गएको छ झोला रुङ्नुपर्छ दाइ भन्ने खालको स्वाट्टै देखाएको ठ्याक्कै पुलिस रहेछ गाइज होइन। यहाँ हेर्नु फाइन हो होइन, अब 25 रुपियाँ फाइन हानेको छ। यो चाहिँ पहिलोचोटि भएर अरे होइन। अब नेक्स्ट टाइम चाहिँ त्यस्तो भयो भने चाहिँ खतरै फाइन हान्छ अरे क्या। त्यसले गर्दाखेरि रुल्स रेगुलेसन भनेको चाहिँ एकदम सबैको लागि इम्पोर्टेन्ट कुराहरू हो होइन। अनि जतिजनाले त्यो इन्टरसिटी बसमा मगाउनुहुन्छ त्यता नमाग्नु होला है, म त्यहाँ आउन सक्दिनँ। मलाई थाहा थियो है, थाहा हुँदा हुँदै पनि म जबरजस्ती गएको हो क्या, त्यो बहिनीले चाहिँ रिक्वेस्ट गरेको कारणले ठ्याक्कै आज फाइन परिदिएको है। अनि त्यो गएर एकदमै गाह्रो भयो क्या गाइस है। अब त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्छ उता अर्को सानो लोकल बस स्टपमा त्यता केही फरक परेन होइन, त्यता चाहिँ त्यहाँ स्कुटी राख्ने ठाउँ पनि छ। सो तपाईँहरूलाई त्यहाँ चाहिँ नमागिदिनु होला भन्न चाहन्छु गाइस है। म चाहिँ अब छुट्टिन चाहन्छु है। तपाईँहरू सबैजना स्वस्थ व्यस्त रहनुहोला। फेरि पनि आउनेछु म कुनै भिडियो लिएर है। अनि साइप्रसको बारेमा तपाईँहरूलाई बुझ्नु केही इच्छा छ भने प्लिज कमेन्ट गर्नुहोला, त्यसको बारेमा पनि म अघिल्लो भिडियोमा तपाईँहरूलाई जानकारी दिने नै छु। त्यतिसम्मको लागि म पनि बिदा लिन चाहन्छु। Love you all guys, see you soon next video guys, bye bye.